मेरो विचारमा 50% भन्दा बेसी त्यही लुटको, त्यो 10 खरबभन्दा बेसी जुन लुटिएको छ त्यसैको।
भनेको काठमाडौँका राम्रा घरहरू जति छन् 50 भन्दा बढी, 50% घरहरू चाहिँ स्रोत नखुलेका सम्पत्तिबाटै बनेका हुन्।
50%। अफकोर्स जीबी राई जस्ताको चाहिँ समातेपछि त्यसको घरपट्टिको 3 पुस्ता, मामलीपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, तिनैको सम्पत्तिको चाहिँ मूल्याङ्कन गरेर आयभन्दा बेसी छ भने जफत गर्ने कानुन बनाइदिनुहोस्। आफसे आफ जीबी राईको आफ्नै छोरा स्वास्नी ल्याएर बुझाइदिन्छ, पैसा पनि बुझाइदिन्छ। भगवान्हरूको कसैका 4वटा हात छन्, कसैका 8वटा हात छन्, छन् कि छैन? सबै हातमा एक एकवटा चिज लिएको हुन्छ, हो कि होइन? भनेको मतलब मल्टिपल फङ्सन तपाईँ गर्नु, भगवान्ले गर्न सकेको छ भने हामीलाई पनि दुईवटा हात दिएको छ, दुईवटा खुट्टा दिएको छ। हामीलाई बल लगाउनु पऱ्यो भने बाहिरको चाहिँदैन, खुट्टाको पैठ हुन्छ नि त। तपाईँ दुईवटा हात दिएको छ, दुईवटा हात किन चलाउनु? तपाईँलाई आँखा दिएको छ, तपाईँ किन आफै हेर्नु? ल्याउने मात्रै होइन, जीबी राई सँगसँगै त्यो सम्पत्ति पनि ल्याउनु पर्यो। हेर्नुहोस्, आएर के भयो?
सम्पत्ति चाहिँ गायब, मान्छे मात्रै आएर भएन।
त्यही त अहिलेसम्म यो 30 वर्ष त्यही त भएको छ, हामीले बुझेका छैनौँ।
व्यक्तिलाई कारवाही गर्यो, जरिवाना तिरायो, तर त्यो सम्पत्ति कहाँ गयो के गयो कसैलाई मतलब भएन।
अनि त्यसकारण के हो भन्नुहुन्छ भने मैले यो विषयमा तपाईँले यो रुपियाँ पैसाको कुरा, यो गबनको कुरामा मैले प्रचण्डजी लास्ट टाइम प्राइम मिनिस्टर हुँदाखेरि, ओलीभन्दा पहिले हुँदाखेरि मैले भनेको सास लिएर हिँड्नुपर्छ, त्यो चिज चाहिँ बालेनले हर्कलाई अँगालो मारेर देखाए।
आजको संवादमा हामीसँग विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। श्याम सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
देशमा जेनजी आन्दोलन पछाडि सरकार बनेको छ र संसद बैठक पनि सञ्चालन भइसकेको छ र सरकारको एक्सनलाई लिएर धेरैले धेरै थरीको टिप्पणी गरिरहेका छन्। तपाईँको प्रारम्भिक टिप्पणी सुनौँ न, कस्तो लागिरहेको छ?
मलाई ठिकै लागेको छ। यो युग नै स्प्लिट सेकेन्ड डिसिजन लिने युग भएको हुनाले यहाँ कुनै निर्णय गर्नलाई पनि टाइम लाग्दैन, निर्णयलाई कार्यान्वयन गर्नलाई पनि टाइम लाग्दैन, अर्डर पठाउन पनि टाइम लाग्दैन। त्यसो भएको हुनाले डिसिजन पनि छिटो गर्नुपर्छ। जति छिटो डिसिजन आयो त्यति छिटो त्यसले एउटा फल दिन्छ र जनतालाई पनि त्यसको डाइरेक्ट छिटै जान्छ। त्यो चाहिँ अहिलेको युग हो। यो त्यो युग अनुसार भाइहरू चलिराखेका छन्।
कुनै बेलामा हामीसँग जम्बो मन्त्रीमण्डल थियो भने अहिले एकदम छरितो खालको मन्त्रीमण्डल बनाइएको छ। यसो हुनुको पछाडि सबैले स्याबास भनिरहेका छन्। यसको पछाडि तपाईँले देखेको सन्देश र सङ्केतहरू के छ?
होइन, यो राम्रो हो। यसले अर्को चिज पनि के गरेको छ भने खर्च घटाउनेपट्टि पनि यो सरकार छ भन्ने कुरा यसले अरूलाई देखाउँछ। त्यसले अरू इस्टाब्लिसमेन्ट जस्तो प्रदेशको भयो, त्यसपछि गएर तपाईँको पालिकाहरूमा भयो, यी सबै चिजमा चाहिँ खर्च घटाउँदाखेरि पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। अब कार्यकर्ता पाल्ने होइन, एउटा कामको के अरे रिजल्ट निकाल्न सक्ने टिमको चाहिँ जरुरत छ।
अहिले ट्रेड युनियनदेखि विद्यार्थी सङ्गठनदेखि जति पनि कार्यकर्ताहरूको जुन एउटा चाहिँ मास भन्थ्यो त्यसलाई चाहिँ मुनिट्यान्न पार्ने रणनीतिमा सरकार लागेको देखिन्छ। यसले सरकारलाई अलिकति अप्ठ्यारो पर्ने अथवा यही कारणले गर्दाखेरि सरकारमा चाहिँ समस्या आउन सक्ने त्यस्तो लाग्छ यहाँलाई?
म देख्दिनँ। दिलरायले पनि आफ्नो टाइममा 4000 भन्दा बेसी कर्मचारी एकैचोटि निकालेको हो। निकाल्ने आँट हुनुपर्छ, निकालिसकेपछि सम्हाल्ने खुबी पनि हुनुपर्छ। खुबी छैन भनौँ भने यी भाइ बिनाहरू जति पनि आएका छन् यी सबै प्रोफेसनल छन्, आफ्नो पेसा चलाएरै बसेका छन्। र एउटा चिज अहिले देखेको 15-16 जना जुन मन्त्रीमण्डलका सदस्यहरू छन् तिनीहरूको सिभी हेर्दाखेरि उनीहरू जुनसुकै पेसामा भए तापनि उनीहरू पब्लिकसँग चाहिँ कुनै न कुनै रूपले एफिलिएटेड छ आफ्नै पेसाबाट।
त्यो चाहिँ एउटा राम्रो पक्ष हो। त्यसले के गर्छ भने पब्लिक मुड चाहिँ छाम्न र भाप्न पनि सजिलो हुन्छ। त्यसले पब्लिकको चाहना अनुसार काम गर्न सजिलो पर्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको हिरो को हो?
हिरो भन्नुहुन्छ भने तपाईँहरू क्यामेराका पछाडि, मलाई सोध्नुहुन्छ भने है, आखिर त्यही क्यामेराको पछाडि बसेर यिनीहरूले आफ्नो प्रचार पनि गरेका छन् है। यो क्यामेरा र क्यामेराको पछाडि र तपाईँहरूले कलेक्ट गरेको इन्फर्मेसन या ज्ञान, जुन चिज तपाईँले साधारणभन्दा साधारण मान्छेलाई बुझाइदिनु भएको छ। म पनि एउटा अभियान चलाउँछु होइन, राष्ट्रिय सवाल भन्ने मेरो च्यानल छ। हाम्रो तिनवटा चिज हाम्रो अब्जेक्टिभ छ। एउटा के भने राजनीति गर्नु पर्दैन, राजनीति बुझ्यो भनेदेखि राजनीति सफा हुन्छ, सफा गर्नको लागि राजनीति गरिराख्नु पर्दैन। यसपालि तपाईँहरूको मेहनतले चाहिँ कमसेकम पनि 52 लाख भोटरले चाहिँ राजनीति बुझेका रहेछन्, कस्तोलाई छान्ने कस्तोलाई नछान्ने, र जसको विषयमा थाहा छैन भने पनि कुन चाहिँमा चाहिँ बेट बाजी लगाउने, जानेको चोरलाई दिनुभन्दा बरु नजानेकोलाई चाहिँ उसको हिम्मत हुँदैन। यो सबै चिज तपाईँहरूले बुझाइदिएको हुनाले यसपालिको चुनावमा पहिलेको जस्तो न प्रचार गर्नु पर्यो, न उम्मेदवारहरू घर घर जानु पर्यो। तपाईँहरूले नै कसलाई छान्नु, कुन चाहिँ पार्टीलाई बहुमत दियो भने हुन्छ, कति भोट दिनुपर्दो रहेछ, कति सङ्ख्या दिनुपर्ने रहेछ, त्यो पनि तपाईँहरूले सिकाइदिनु भयो। एउटा कन्सेप्ट के थियो भनेदेखि यहाँ बहुमत आउन सक्दैन यो व्यवस्था, म पनि त्यही मान्थेँ है। तर यसपालि जनताले के देख्यो भनेदेखि भर्सक बहुमत दिनु पर्यो, बहुमत दिएन भने लार्जेस्ट पार्टी बनायो भने पनि भोलि गएर जसलाई भोट दियो त्यसले चाहिँ मलाई बहुमत दिएन त्यस कारणले मैले गर्न सकिनँ भनेर 5 वर्ष आफ्नो खेर जाने भयो, खेर त त्यो जनताको जाने भयो नि।
भनेको अहिलेको संविधानमा यो निर्वाचन प्रणालीमा बहुमत आउँदैन भन्ने र जुन खालको भाष्य बनाइएको थियो त्यो पनि फेल खायो र अहिले एकलौटी सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ र उसले आफ्नो तर्फबाट काम गरिरहेको छ। यो भनेको त उसलाई अब कि गर कि मर भन्ने अवस्थामा पुग्यो नि होइन?
कस्तो म त्यसैमा आउँदै थिएँ, बहुमत दिनु पर्यो, बहुमत दियो भने पनि हामी संविधान संशोधन गर्न सक्दैनौँ, त्यसकारण चाहिँ अब अर्कोपल्ट 2/3 देऊ भनेर फेरि ठग्न आउने हो कि पुरानो जस्तो भनेर एकैचोटि लजा 2/3 नै दिएको छ, अब चाहिँ फेरि फर्केर आइस भने लात खाएर जान्छ भनेर त्यो वार्निङ हो नि त।
ल सबै हो।
त्यो कसले त्यो चाहिँ उनीहरूको दिमागमा पसाइदियो भन्नुहुन्छ भने तपाईँहरूले हो।
अब यहाँलाई मैले सोध्न खोजेको चाहिँ 182 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मतभार संसदमा छ, यो पाउनु भनेको के गर्नलाई हो? के गर्नुपर्छ अब रासोपाले?
यो पहिलो कुरा चाहिँ 21वां सदीको युगमा नेपाललाई प्रवेश गराउनु हो, जुन चिज पुराना पार्टीहरूले रोकेका थिए, पहिलो कुरा त्यो। दोस्रो कुरा, यो 21वां सदीको दुईटा चाहिँ एउटा खास गुण छ 21वां सदीको। एउटा के छ भने यसले सुपर फास्ट टाइम बचाउँछ र यसले तपाईँको चाहिँ ट्रान्सपेरेन्सी छ, तपाईँ लुकाउन सक्नुहुन्न। यो चिज तपाईँहरूले यो 4 वर्षमा तपाईँहरूले देखाइदिनु भएको छ, सिकाइदिनु भएको छ। फेरि तपाईँहरूले नै एक्लै बोलेर त होइन, तपाईँहरू हामीहरू जस्तासँग जसले अनुभव थियो, जानेको थियो, बुझेको थियो, त्यस्तासँग तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि उनीहरूलाई पिएचडी गर्नै परेन, बिए ग्रेजुएट हुनै परेन, पोस्ट ग्रेजुएट हुनै परेन, साधारण बुझ्ने भाषामा तपाईँहरूले बुझाइदिएको हुनाले यो चिज यस्तो रहेछ भनेर तपाईँहरूले बुझाइदिएको छ। कसरी यिनीहरूको पैसा खाए 75 लाखको, कसरी चाहिँ हामीलाई महँगाई भयो, किन महँगाई भयो, हामीले किन सामान पाउँदैनौँ र नेताहरूले चाहिँ पाउँछन् भन्ने कुरा पनि तपाईँहरूले बुझाइदिएको हुनाले यिनीहरूलाई तपाईँहरूले राजनीति बुझाइदिनु भयो। राजनीति बुझाइदिइसकेपछि जुन चिज हामी भन्दैछौँ हाम्रो कार्यक्रममा, राजनीति गर्नु पर्दैन, राजनीति बुझ्नु हो भने राजनीति आफै स्वच्छ हुन्छ भने आज स्वच्छ भएको छ।
अहिले यो जनताले दिएको मत चाहिँ जनताले के पाउनको लागि दिएका हुन्?
उनीहरूले जुन गभर्मेन्टले दिने सुविधा, सेवा र जुन सपोर्ट, त्यो चाहिँ लास्ट मान्छेले पाओस् भनेर दिएको हो। जस्तो अहिले यहाँ पर क्यापिटा इन्कम बढाउने भन्छन् होइन, यही स्वतन्त्र पार्टीकै हाम्रो अर्थमन्त्रीले $3000 वर्षको एक व्यक्तिको पर क्यापिटा इन्कम बढाउने भनेको छ। पर क्यापिटा इन्कमले त लास्ट मान्छे त धनी हुन सक्दैन नि त। त्यो त 4वटा 5वटा 10वटा 20वटा उद्योगपतिहरू भए, व्यापारीहरू भए, तिनीहरूको इन्कम र त्यहाँ गभर्मेन्टलाई आएको जिडिपी त्यसलाई जोडेर पर क्यापिटा इन्कम बनाउने त हो नि। त्यो लास्ट मान्छेलाई किन गयो त? अहिले चाहिँ के भएको छ भने पर पर्सन इन्कम भन्ने कुरा अहिले दुनियाँभरि सब फैलिएको छ। यो दुनियाँभरि केही महिना अगाडि साउथ अफ्रिकामा त्यहाँ G20 को मिटिङ हुँदाखेरि यही चिज भएको छ। अन्डर डेभलप कन्ट्रिजहरूलाई, ब्याकवर्ड कन्ट्रिजहरूलाई डेभलप र धनी कन्ट्रिजहरूले पैसा दिएर बिगार्यो, त्यहाँको नेताले घुस खायो, जनताले पाएन, जनता डेभलप भएन भन्ने कुरा भएपछि अब यिनीहरूलाई पैसा नदिने, तर हामीलाई अब स्किल्ड ह्युमन रेस चाहियो, म्यान पावर चाहियो, हामीलाई बोझ चाहिएन। त्यस कारणले 5वटा चिजमा चाहिँ आत्मनिर्भर बनाउने, त्यो गराइदिने। त्यो के हो? खान, लाउन, बस्न, मोडर्न शिक्षा, अहिलेको 21st सेन्चुरीको शिक्षा, त्यसमा एआई शुद्ध राखेर र मोडर्न हेल्थ। त्यसले के हुन्छ भने अब आउने जेनेरेसन ऊ अहिलेको टेक्नोलोजीबाट हुर्किएको हुन्छ र ऊ स्वस्थ हुन्छ। भनेपछि तपाईँलाई जब म्यान पावर चाहियो भनेदेखि त पहिले जसरी अफ्रिकाबाट निग्रो लान्थे, भारतबाट भारतीयहरूलाई लिएर जान्थे र अरू ठाउँमा सेटल गरे नि त कोलोनीवालाले, बेलायतले, युरोपियनहरूले अमेरिका लिएर गए, त्यसरी त फैलिएका त हो नि, हो कि होइन?
हो। हो।
त्यस्तो गर्नुको बदलामा हरेक कन्ट्रीले यो 5वटा चिजमा इन्डिपेन्डेन्ट भयो भनेदेखि जुन पनि प्रोजेक्टलाई अब युनिपोलर प्रोजेक्ट हुन्छ, किनभने युनिपोलर समस्या हुन्छ। अब जस्तो तपाईँको यो ग्लोबल वार्मिङ, त्यो त एउटा मान्छे, एउटा देश, एउटा समुदायले गरेर हुने कुरा त छैन। सबैको युनिफर्म प्र्याक्टिस भयो भने तपाईँले एक्जिस्ट गर्न सक्नुभयो, नभएदेखि त ग्लोबल वार्मिङले नै सिधाइदिने, धनी धनी पनि के अरे पोलिने भयो, मर्ने भयो गर्मीले, गरिब गरिब पनि मर्नु भयो, अनि म्यानकाइन्डले बाँकी रहने। यो चिज भएको हुनाले यो दुईटा चिज चाहिँ तपाईँले एजुकेसन 21st सेन्चुरीको एजुकेसनमा र यो 21st सेन्चुरीको टेक्नोलोजीमा के छ भने तपाईँ ट्रान्सप्यारेन्ट भएपछि तपाईँ ठगिनु भएन।
तपाईँलाई चाहिँ के लाग्छ अहिले राजसत्ताले लिएको नीति र उसले 100वटा सूची 100 दिनमा सार्वजनिक 100 दिनमा पुरा गर्ने भन्ने कुरा उसले अगाडि ल्याइरहेको छ होइन? यसमा धेरै कुराहरू समावेश छन्। प्राथमिकताको हिसाबमा चाहिँ सुरुवात चाहिँ केबाट गर्ने त?
हेर्नुहोस्, मैले के भन्ने गरेको छु भने हाम्रा भगवान्हरूका कसैका 4वटा हात छन्, कसैका 8वटा हात छन्, छन् कि छैन?
सबै हातमा एक एकवटा चिज लिएको हुन्छ, हो कि होइन? भनेको मतलब मल्टिपल फङ्सन तपाईँ गर्नु, भगवान्ले गर्न सकेको छ भने हामीलाई पनि दुईवटा हात दिएको छ, दुईवटा खुट्टा दिएको छ। हामीलाई बल लगाउनु पर्यो भने बाहिरको चाहिँदैन, खुट्टाको पैठ हुन्छ नि त। तपाईँ दुईवटा हात दिएको छ, दुईवटा हात किन चलाउनु? तपाईँलाई आँखा दिएको छ, तपाईँ किन आफै हेर्नुहुन्न? तपाईँलाई कान दिएको छ, आफै किन सुन्नुहुन्न? तपाईँलाई बोली दिएको छ, किन आफै बोल्नुहुन्न? तपाईँलाई दिमाग दिएको छ, त्यही तपाईँहरूको दिमाग सबको आइक्यूको हिसाबले हेर्ने हो भने भगवान्ले बनाउँदाखेरि सबै करिब करिब 19-20 मात्रै छ। कुनै कुनै 1%, 0.5% मात्रै जिनियसहरू हुन्, नभए मेरो आइक्यू र तपाईँको आइक्यूमा केही पनि फरक होइन। सुरुमा हेर्नुहोस्, त्यसलाई युनिफर्मली तपाईँले डेभलप गर्नु भने तपाईँ र ममा के फरक हो क्या?
तपाईँले युनिफर्मको कुरा ल्याउनु भयो, यहाँ सुदन गुरुङको चाहिँ हामीले सुनेको चाहिँ के हो भने प्रहरी प्रशासनको जुन अहिलेको अवस्था छ, यो अवस्थाले चाहिँ प्रहरीको मनोबल बढ्दैन, गिर्दो छ भन्ने कुरा हामी सुनिरहेका छौँ। र टेवानबाट चाहिँ सुदन गुरुङ जसरी आक्रामक रूपमा प्रस्तुत भएका छन्, यो लयमा गइरहेछ कि अलिक बढी चाहिँ ओभर एक्सन हो?
अब जो आइजीहरू छन् होइन, जो सिनियर अफिसर्सहरू छन्, जोसँग सुजनले डिल गर्छन्, त उनीहरूलाई अहिलेको समय अनुसार सुजनलाई ट्रेन गर्ने काम पनि त उनीहरूको हो नि। नभए किन सचिव राख्नु, किन आइजी राख्नु, सिपाही मात्रै राखे भइगयो नि, त्यो उनीहरूको काम। मैले अघि तपाईँलाई भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने जुन टेक्नोलोजी छ, मलाई एउटै चिजको डर छ, सबै चिज सही ल्याउँछन्, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने बेलामा हाम्रो सोसल स्ट्रक्चर, हाम्रो आर्थिक स्थिति, हाम्रो लजिस्टिक सपोर्ट छ कि दिन सक्छ कि सक्दैन सरकारले, त्यो सबै चिज हेरेर त्यो टेक्नोलोजीलाई इन्फ्युज गर्नको लागि, एमल्गमेट गर्नको लागि त्यो राम्ररी मिल्नु पर्यो क्या। त्यो माथि माथि अगर लगायो भने त्यो माथि माथि असर पर्छ, तल असर पर्दैन। त्यस्तै टेक्नोलोजी हामीलाई त्यही चाहिएको हो, तर त्यसलाई हाम्रो कन्डिसन, हाम्रो देशको समाजको कन्डिसनमा फिट गराउने काम चाहिँ यी मन्त्रीहरूको हो, यी नेताहरूको हो। सबै चिज हामी तयार छौँ। तपाईँ एउटा इक्जाम्पल लिनुहोस् न, अहिले हामी कहाँमा अमेरिकामा सडक बनाउनु र हामी कहाँमा सडक बनाउनुमा हामी 100 वर्ष पछाडि छ,
तर सडक चाहिँ बनिरहेछ।
होइन? त्यो होइन नि, त्यो wastage of money, wastage of time हो नि। त्यो जब अमेरिकाको टेक्नोलोजी हामीलाई इजिली एभाइलेबल छ, हामीले आविष्कार गरिराख्नु पर्दैन त्यो टेक्नोलोजी। त्यो टेक्नोलोजी ल्यायो भने हामी कहाँ पनि त्यही जमिन हो, किन बन्दैन र हामीले चाहिँ पुरानै तरिकाले बनाउनु पर्ने? यो हो क्या डिफरेन्स।
यहाँले भन्नुभयो चाहिँ अब यो पूर्वाधारको क्षेत्रमा र उत्पादनको क्षेत्रमा अब सरकारले लिने नीति चाहिँ अब कसरी देखिन्छ भन्ने त त्यो आगामी दिनले बताउला होइन। अहिले चाहिँ मान्छेले के खोजिरहेका छन् भने यो व्यथिति, विकृति र विसङ्गति र भ्रष्टाचार जुन जरा गाडेर बसेको छ, यसलाई मात्रै चाहिँ उखेल्ने हो भने पनि यसले धेरै काम गर्न सक्छ, त्यसको स्रोत चाहिँ त्यहीँबाट चाहिँ जुटाउन सकिन्छ भन्ने कुराहरू धेरैले त्यसरी परिभाषित गरिरहेका छन्। र यसो हेर्दाखेरि चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्नेदेखि लिएर सम्पत्ति शुद्धिकरणसँग जोडिएका विषयहरूमा पनि पक्राउ परेको, कारवाही अगाडि बढाएको कुराहरू हामी देखिरहेका छौँ होइन। यसले लिने गति चाहिँ तपाईँलाई यो तीव्र गतिमा चाहिँ अगाडि बढ्न खोजिरहेछ कि बिचमा ब्रेक लाग्ने अथवा त्यस्तै चाहिँ अप्ठ्यारा आउन सक्ने के देख्नुहुन्छ?
तपाईँ हेर्नुहोस्, तपाईँको घरबाट कसैले चोरी गर्यो, पुलिसले त्यसलाई समात्यो। त्यो पुलिसको काम के हो?
समात्ने नै हो, कारवाही।
समातेर त्यो सामान ल्याउने हो, त्यसलाई पिट्ने होइन। सामान कहाँ छ, के गरिस्, बेचिस् कि के गरिस् भनेर चाहिँ त्यसबाट सामान निकालिदिनु पर्यो। त्यसलाई जेल हाल्यो त मलाई त नोक्सान भयो, मलाई त समातेर नसमातेर के मतलब हो? एउटा दुश्मन कमायो, त्यो जेलबाट निस्किन्छ, मलाई कुट्न आउँछ फेरि।
मेरो घर एकपल्ट फोडिसकेको छ, त्यसलाई अर्को फोड्नलाई सजिलो हुन्छ, उसले भित्र बाहिर देखिसकेको छ। त्यसलाई जरिमाना दिने होइन, जीबी राईलाई ल्याउने मात्रै होइन, जीबी राई सँगसँगै त्यो सम्पत्ति पनि ल्याउनु पर्यो। हेर्नुहोस् आएर के भयो?
सम्पत्ति चाहिँ गायब, मान्छे मात्रै आएर भएन।
त्यही त अहिलेसम्म यो 30 वर्ष त्यही त भएको छ, हामीले बुझेका छैनौँ।
व्यक्तिलाई कारवाही गर्यो, जरिवाना तिरायो, तर त्यो सम्पत्ति कहाँ गयो के गयो कसैलाई मतलब भएन।
अनि त्यसकारण के हो भन्नुहुन्छ भने मैले यो विषयमा तपाईँले यो रुपियाँ पैसाको कुरा, यो गबनको कुरामा मैले प्रचण्डजी लास्ट टाइम प्राइम मिनिस्टर हुँदाखेरि, ओलीभन्दा पहिले हुँदाखेरि मैले भनेको छु, दुर्गाले बालकोटमा के अरे बालकोट हो कि के होइन, त्यो बल्खुमा आन्दोलन चाहिँ 3-4 वर्ष पहिले गर्दाखेरि होइन, मैले प्रचण्डजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मैले गएर यो रोक्नुहोस्, कम्तीमा पनि 10 लाख रुपियाँ चाहिँ दिनुहोस् र यस्तो कानुन बनाउनुहोस् कि सम्बन्धित व्यक्ति, जीबी राई त एउटै मात्रै होइन, 75 लाखको पैसा खाएको छ, हो कि होइन?
हो, मङ्सिरमा गरेको आन्दोलन।
त्यो जीबी राई जस्ताको चाहिँ समातेपछि त्यसको घरपट्टिको 3 पुस्ता, मामलीपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, तिनैको सम्पत्तिको चाहिँ मूल्याङ्कन गरेर आयभन्दा बेसी छ भने जफत गर्ने कानुन बनाइदिनुहोस्। आफसे आफ जीबी राईको आफ्नै छोरा स्वास्नी ल्याएर बुझाइदिन्छ, पैसा पनि बुझाइदिन्छ। त्यो नगर्ने जीबी राईलाई ल्यायो, 5 वर्ष जेलमा राखेपछि उसले पैसा 75 लाख त भोकै भयो नि त, भोकै भएन।
भनेको व्यक्तिलाई कारवाही मात्रै गरेर भएन, त्यससँग सम्पत्ति पनि आउनु पर्यो।
हरेक चिजको हेर्नुहोस्, समस्या र त्यसको समाधान म के भन्छु भने दुइटै जोडुवा हुन्, सँगै जन्मिन्छन्। मेरो विचारमा 50% भन्दा बेसी त्यही लुटको, त्यो 1000 खरबभन्दा बेसी जुन लुटिएको छ त्यसैको
भनेको काठमाडौँका राम्रा घरहरू जति छन् 50 भन्दा बढी 50% घरहरू चाहिँ स्रोत नखुलेका सम्पत्तिबाटै बनेका हुन्।
50% अफकोर्स। अब हामीले कहिलेसम्म पेट बाँध्ने, के गर्दैछ त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ कि पर्दैन। 52 लाखले आश गरेको हो,
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा चाहिँ मत पाएको छ त्यो मत अनुरूपको अब जनताको जुन जनजीविकासँग जोडिएका विषयमा सम्बोधन भएन भने जनताले फेरि प्रश्न तेर्स्याउन थाल्छ।
सम्बोधन यो भएन त म भन्दैछु त, त्यो नभनेपछि त मैले नै प्रश्न उठाइसकेँ कि किन लुकाएको, किन लुकाएको।
भनेको अहिलेको अवस्थालाई हेर्ने हो भने यो सरकारलाई पनि अप्ठ्याराका बाटोहरू धेरै छन्, पन्छाउन गाह्रो छ,
त्यो मात्रै होइन, समस्या धेरै छन्, सबैको साथ लिएर हिँड्नुपर्छ। त्यो चिज चाहिँ बालेनले हर्कलाई अँगालो मारेर देखाए,
समस्या पनि समाधान पनि।
समाधान पनि। तर हामी के गर्छौँ भने समस्याले हामीलाई सातो लिइहाल्छ, त्यो समाधान चाहिँ त्यो बढिहाल्छ। हेर्नुहोस्, ती हेरेदेखि त छ नि त, हो कि? जीबी राई समस्या हो भनेदेखि जीबी राई नै त्यसको सोल्युसन पनि हो। त्यसैलाई के कानुन लगाउनुपर्छ, के गर्नुपर्छ, त्यसैबाट वसुल गर्ने, अर्कोसँग त तपाईँ वसुल गर्न सक्नुहुन्न।
श्याम सर, अब काण्ड भ्रष्टाचारसँग जोडिएका व्यक्तिहरू धेरै छन् होइन? अब अहिले जेनजी आन्दोलनको घटनासँग जोडिएका व्यक्तिमा रमेश लेखक, यता चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली हिरासतमा छन् होइन? हुन त हिरासत भन्ने उनीहरू चाहिँ उपचारमा छन्। अबको दिनमा ठुला माछा भनेर त्यो अलिकति व्यङ्ग्यात्मक रूपमा, कटाक्ष रूपमा त्यसरी चाहिँ भन्ने गरिन्छ। यो सिलसिला कसरी अगाडि बढ्ला? ठुला माछा समातिने अथवा कारवाही अगाडि बढाउने जुन कदम छ यो सरकारको, तपाईँलाई त्यो गति अलिक बढ्न सक्छ कि यो यथावतै रहन्छ?
हेर्नुहोस्, भ्रष्टाचार एक्लै हुँदैन, चोरी मात्रै एक्लै हुन सक्छ, त्यो पनि सानो चोरी है। भ्रष्टाचार गर्नलाई एउटा सिस्टम चाहिन्छ, त्यसमा पोलिटिसियन चाहिन्छ, प्रशासक चाहिन्छ, सुरक्षा फौजको सहयोग चाहिन्छ र चोर्ने र त्यसलाई पचाउने भनेको बिचौलिया र व्यापारी पनि चाहिन्छ। तपाईँ हेर्नुहोस् न कसले कति खान्छ तपाईँलाई थाहा छ? तपाईँले सोचेको छ नेपालमा मेरो विचारमा अहिलेसम्म यो बहुदल, या बहुदल पनि नभनौँ, यो 20 वर्षको यो गणतन्त्र आएपछि, राजा राज संस्था फालेपछि, प्रचण्डहरू आइसकेपछि यो 20 वर्षमा 100 खरबभन्दा कम नेपाल लुटिएको छैन, त्योभन्दा बेसी होला। के त्यो सबै प्रचण्ड, ओली र के अरे शेरबहादुरसँग मात्रै छ, के अरे उसँग मात्रै छ?
नेतासँग मात्र होइन, कर्मचारीदेखि अरू व्यापारी घरानासँग पनि।
सुन्नुहोस्, 15% खान्छ, पाउँछ, भाग पाउँछ नेताले, 25% पाउँछ कर्मचारी र अरू सङ्घ संस्थानहरूले। हेर्नुहोस्, 60% खान्छ बिचौलिया र व्यापारीले।
भनेको तपाईँको भनाइ हेर्दाखेरि सुन्दाखेरि र बाहिर आएको कुरा हेर्ने हो भने त यहाँ त भ्रष्टाचार नगर्ने त कोही पनि नरहने हो कि जस्तो पो देखियो त।
काठमाडौँमा जति पक्का घर छन् नि नयनजी।
हस् श्याम सर, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।